यस गाउँपालिकाभित्र रहेर एउटा त्यहाँभित्र रहेका अधिकार, मानव अधिकारका विषयहरूलाई कहाँ उल्लङ्घन भएका छन् छैनन् भनेर हेर्ने एउटा संस्था हो।
महामारीको सन्दर्भमा गाउँपालिकामा कति रकम स्वाहा पार्नुभयो? पर्छ, प्रत्येक जनताको कान कानमा पुग्नुपर्छ। मैले यो विकास निर्माण गरेको छु भनेर सूचनाको अधिकारबाट वञ्चित गर्दै यदि हुनुहुन्छ भने तपाईँहरूले षड्यन्त्र गर्दै हुनुहुन्छ, जालझेली गर्दै हुनुहुन्छ, बेइमानी गर्दै हुनुहुन्छ।
भनेपछि आफ्नो काम त आफै गर्नुपर्छ नि। अनि मेरो काम सरकारले गरिदिन्छ, मेरो काम चाहिँ तपाईँको गाउँपालिकाले गरिदिन्छ, मेरो काम चाहिँ तपाईँको के अरे यो केपी ओली सरकारले आएर गरिदिन्छ भन्ने मान्छे निकम्मा हो के?
विद्यालयमा यहाँ हामीलाई धेरै पीडा छ। 6-7 महिना भइसक्यो लकडाउन भएको, हामी स्कुल चलाउन नसकेको र हाम्रो यो शुद्धोधनमा 8वटा विद्यालयहरू छन् जसमा कार्यरत शिक्षक कर्मचारी गर्ने हो भने हामी 300 देखि 400 शिक्षक कर्मचारीहरू छौँ र यसरी नै लकडाउन हुँदै जाने र स्कुल सञ्चालन गर्न नसक्ने हो भने हाम्रा शिक्षकहरूको घरको के अरे चुलो पनि निम्ने सम्भावना देखियो। त्यसो।
कक्षा कोठामा पढाए जस्तो, बेन्चमा बसे जस्तो, विद्यार्थीहरूलाई ब्ल्याकबोर्डमा सिकाए जस्तो म्याथमेटिक्सका कुराहरू हामी टोलमा गर्न सकेनौँ।
इन्सेक बनेको नागरिकका अधिकारहरूलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा लागेको छ। इन्सेक जनताकै सरोकार र उसैका आवाजहरूलाई लिएर घर दैलोमा पुगिरहेको छ। शिक्षाका विषयमा होस्, स्कुलका बारेमा, गतिविधिहरू, कर्मचारीका बारेमा विभिन्न कुराहरूमा इन्सेकले निगरानी गरिरहेको छ। यो निगरानी गर्ने एउटा समूह हो। इन्सेक अन्तर्गत रहेर हामी प्रदेश 5 मा मानव 10वटा स्थानीय निकायमध्ये शुद्धोधन गाउँपालिका पनि एउटा हो, जसमा एउटा बुटवल नगरपालिका र एउटा शुद्धोधन गाउँपालिका परेको छ रूपन्देहीमा। त्यो मध्ये शुद्धोधन एक हो। शुद्धोधनमा रहेका कमजोरी विषयहरूलाई हामीले कसरी उठान गर्ने र कसरी समाधान गर्ने भन्ने विषयमा दुवै पक्षलाई बसालेर त्यहाँ एउटा समाधान खोज्ने एउटा प्रयत्न खोजिरहेका छौँ। यसलाई हामी चाहिँ नि मानवाधिकारसँग जोडिएर हाम्रा अधिकारका विषयहरू के के हुन् त भनेर पहिला सूचित नागरिकहरूलाई अधिकारको विषयमा दिएर जनचेतना मार्फत दिएर हामीले यसो नागरिकका अधिकार के के हुन् भन्ने विषयमा चाहिँ नि हामीले चाहिँ नि नागरिक सामु गएर त्यसका बारेमा बुझाएर हामीले चाहिँ नि फेरि गाउँपालिकासँग हाम्रा अधिकारहरू यी हुन् है भनेर फेरि गाउँपालिकासँग नेगोसिएट गराएका छौँ। त्यसमा चाहिँ नि हामीले चाहिँ नि गाउँपालिकासँग समन्वयकारी भूमिका खेलेर हामीले विभिन्न अधिकार नपाएकाहरूलाई, जस्तो खरको छाना भएकालाई टिनको छानो भन्ने यो अधिकार हाम्रो हो भन्ने अधिकारको कुराहरू गरिरहेका छौँ।
सुकुम्बासी क्षेत्रहरू आवास विहीनका पहिचान गर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिला पहिचान गर्ने, किटान गर्ने कति जनसङ्ख्या, अनि त्यसपछि तिनीहरूलाई व्यवस्थापनका लागि के गर्न सकिन्छ भनेर पहिचानसहित परामर्श गर्न आवश्यक छ जस्तो लाग्छ। सँग सम्बन्ध रहेर बजारको वस्तुको गुणस्तरताका मापदण्डका इकाइहरू कसरी परिचालन भएका छन् अथवा ती प्रभावकारी रूपमा भएका छन् कि छैनन्, म यो व्यापार समितिका साथीहरू हुनुहुन्छ भने त्यतातिर अङ्कित गर्न चाहेँ। राख्नुपर्ने एउटा बहसको खाँचो छ। नियन्त्रणको विषयमा विषादीको मात्रात्मक प्रयोग कति प्रयोग गर्ने अथवा चाहिँ कति उपभोग गर्ने भन्ने बिचको पनि यो बिक्री वितरण गर्ने निकायहरूमा पनि समन्वयन गर्ने, यसलाई कम्तीमा पनि एउटा प्रभावकारी नियमनको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
मापनको विषयमा यस फर्स्ट सर्टिफिकेट व्यापार सङ्घले के गरेको छ, कसरी अघि बढेको छ भन्ने सन्दर्भमा हामी यो अत्यन्त महत्त्वपूर्ण र जिम्मेवार प्रश्न हो यो। यसमा खास गरी के छ भने यो गुणस्तरीय मापन भन्ने विषय सरकारले निर्धारण गर्नुपर्ने आवश्यकता देखिन्छ। यसमा उत्पादित खास गरी यस बजार क्षेत्रमा यहाँ उत्पादनभन्दा बाहिर कम्पनीबाट उत्पादित वस्तुहरू यहाँ बिक्री वितरण हुन्छ। त्यसमा लेखिएको छ उत्पादन मिति र एक्सपायर मिति लेखिएको हुन्छ। त्यसलाई सबैले अध्ययन गरेर किन्नु हुन र बेच्नु हुन अनुरोध पनि गर्दछु।
कुरो के भयो भन्दा अब विधवा महिलालाई लान्छु भन्न आश लाग्छ अरे, गरिबलाई दिन्छु भन्न आश लाग्छ अरे भने जस्तै अब टिनको छानो हाम्रो घर छाइन्छ भन्ने कुरा सुन्दा धेरैजसो साथीहरू खुसी पनि हुनुभएको छ। अब उहाँहरूले भन्नुहुन्छ हाम्रो घर कहिले छाइन्छ।
हाम्रो घर कहिले छानिन्छ भन्ने मलाई दिनको एक दुईचोटि सोधिरहनु भएको छ। एउटा के छ भने 10 देखि 12 घरहरूको म नाम दिएको थिएँ। अब यो घर छाइने हो या कसो, यो आवास सम्बन्धी मात्रै कुरा राखेको छु है, अरू स्वास्थ्य शिक्षा सम्बन्धी टोल विकास संस्थाबाट बोलिराखेको छु।
र यो
अघि पनि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, यो परिस्थिति सिङ्गो विश्व जटिल र महामारीको सङ्क्रमणमा हिँडिरहेको अवस्थामा, चलिरहेको अवस्थामा शिक्षासँग अहिले हामी चाहिँ के प्रश्न उठाउँ, तैपनि हाम्रो शुद्धोदन गाउँपालिकाको सन्दर्भमा भन्ने हो भने केही अनलाइन कक्षाहरू देखिएका छन्, चलेका छन् र सीमित मात्रामा मात्रै विद्यार्थीहरू पहुँचमा पुगेका छन् र 80% भन्दा धेरै विद्यार्थीहरू पहुँच बाहिर छन्।
अभिभावकहरूसँग कन्सल्ट गरेर अभिभावकहरूलाई चित्त बुझाएर पक्कै पनि हामीले यसरी लकडाउनको अवधिभित्रै एउटा शैक्षिक सत्रभित्र हामीले सबै जाँचदेखि लिएर सबै गर्नुपर्ने भएको हुँदा हामीले अभिभावकहरूलाई पक्कै पनि आफ्नो अभिभावकहरूले हामीले समन्वय गरेर पक्कै पनि यसरी लिनेछौँ र अभिभावकहरू यहाँ आउने जुन जुन समुदायहरूले यसरी स्कुलहरूले असारदेखि लियो, वैशाखदेखि लियो अथवा यो चाहिँ अझै पनि त्यस्तो निर्णय भएको छैन। र हामीले के सोच बनाएका छौँ भने हाम्रा विद्यार्थीहरू हुन्, हाम्रो विद्यार्थीलाई क्वालिटीयुक्त एजुकेसन दिनुपर्छ र यो एक साल यो यसैले नै 77 नै शैक्षिक सत्र मानेको हुँदा हामीले पाउने बिदाहरूलाई पनि हामीले कटौती गरेर हाम्रा विद्यार्थीहरूलाई हामीले दक्ष बनाउने हो। बनाए बापत हामीले हाम्रो शिक्षकहरूलाई बचाइराख्नको निमित्त पनि हामीले यसरी चाहिँ अभिभावकहरूबाट उहाँहरूलाई खुसी पारेर लिनुपर्छ भन्ने मान्यतामा छौँ।
अब मान्छेका विभिन्न सोच्ने तरिकाहरू छन्। अस्ति भर्खरै खर्सातिको चोकमा यो बलात्कार सम्बन्धी एउटा विरोध कार्यक्रम पनि मैले देखेँ। मलाई लाग्छ नेपालमा यस्ता थुप्रै किसिमका विरोध कार्यक्रमहरू हुँदै आएका छन् र त्यसले कुनै पनि समस्याको निराकरण भएको छैन।
त्यही निकाय चाहिँ को हो? स्थानीय स्तरको जनप्रतिनिधिज्यूहरू हो भने उहाँहरूले हामी जवाफदेही हो हाम्रो क्षेत्रको शिक्षा भनेर भन्नु पर्यो। स्थानीय विद्यालयको व्यवस्थापन समिति हो भने विद्यालयको व्यवस्थापन समितिले हामी जवाफदेही हो भनेर भन्नु पर्यो। होइन, दैनिक रूपमा कक्षा सञ्चालन गर्ने टिचरहरू अथवा त्यसको प्रशासक हेडमास्टर हो भने उहाँहरूले आफ्नो नैतिक जिम्मेवारी लिनु पर्यो, हामी जवाफदेही हो, अब हामीले यसलाई सुधार्छौँ भन्नु पर्यो। होइन, अब स्थानीय स्तरमा गार्जियन जनताहरू जवाफदेही हो भने हामी कसैले पनि सकेनौँ, जनताहरू तपाईँहरू सुधार्नुहोस् भन्नु पर्यो। यो एकले अर्कालाई यसरी घुमाउने परिपाटीले गर्दा हाम्रो शिक्षा विगतदेखि वर्तमानसम्म अन्यलै।
हरिगत कता छ, के छ, कसरी जाने होला भनेर हामी चाहिँ के अरे स्थानीय सरकारसँग समन्वय गरेर यसलाई कसरी राम्रो बनाउन सक्छौँ। र यी विद्यार्थीहरू चैत 4 गतेदेखि हाम्रो लकडाउन भयो र वैशाखमा आएर हामीले वैशाखको शैक्षिक सत्रको लगभग लगभग आधा आधातिर चाहिँ गएर हामीले हाम्रा विद्यार्थीहरूले जानेका पनि भुल्छन् भनेर हाम्रा विद्यार्थीहरूलाई अनलाइन क्लास मार्फत भए पनि हाम्रा विद्यार्थीहरूलाई केही सिकाउनुपर्छ भनेर हामीले यसरी अनलाइन वैकल्पिक व्यवस्थाहरू गर्दै गयौँ।
सरकारी स्कुल र एक या केही व्यक्ति शिक्षासँग चिन्तित रहनुभएका उहाँहरू सङ्गठित भएर खोल्नुभएको बोर्डिङ, यो दुई स्कुलमा हाम्रो सरकारी स्कुल किन ओझेलमा पर्छ? बोर्डिङ स्कुल बराबर पर्सेन्ट, बोर्डिङ स्कुल बराबर टप हाम्रो स्कुलमा किन आउँदैनन्? स्थानीय सरकारले यसमा लगानी गरेको छैन या हाम्रा सरकारी स्कुलका अन्य कमजोरीबाट विद्यार्थीहरू लाभान्वित हुन सकेका छैनन्।
पछि धेरै प्रयास गऱ्यौँ। आजै चाहिँ एकजना हेड सरले चाहिँ भन्नुभयो आजैको कार्यक्रममा कि आफ्नो बच्चा स्कुल जान्छ कि जान्न अभिभावकलाई चाहिँ तपाईँको त सचेतनै छैन। अनि हामीले पनि भन्ने गर्छौँ कि हाम्रा शिक्षकहरू अब 7 दिनमा 6 दिन हुन्छ, 6 दिनमा 5 दिन विद्यार्थी पढाउने, एक दिन अभिभावक पढाउने। त्यो शुक्रबारबाट चाहिँ छुट्टी गरिदिने, शनिबार पनि छुट्टी गरिदिने, त्यो शुक्रबार गएर चाहिँ कुन वार्डमा कुन टोलमा चाहिँ अभिभावक पढाउनु पर्छ, अभिभावकलाई नपढाइकन अब यो शिक्षाको गुणस्तर उकास्ने भएन।
मैले देख्छु साँझ चाहिँ तपाईँको के अरे एकजनाले कसैले 500 रुपियाँ प्रत्येक दिन खर्च गरेको हुन्छ, तर आफ्नो बच्चाको लागि 100 रुपियाँको उसले कापी किनिदिने पैसा हुँदैन। तर साँझ उसले चाहिँ तपाईँको भट्टीमा 500 600 खर्च गरेकै हुन्छ डेली वाइज। अब त्यो अभिभावकलाई हामीले पढाउनु पर्ने कि नपर्ने? अनि त्यसलाई फेरि अलिकति काम गर्न लायक भयो भने त्यो बच्चालाई चाहिँ कामै गर्न लैजाने क्या, स्कुलतिर नपठाउने। हामी कति जाने तपाईँको के अरे अप्ठ्यारामा।
त्यो सडकमा बसेका बसोबास गरेका त्यो बाटाका अगल बगलका पूर्व पश्चिमका घरहरूमा हामीले धुलोदेखि असाध्यै आक्रान्त भएका छौँ। हामीले चाहिँ पटक पटक चाहिँ वार्ड कार्यालयमा र हामीले चाहिँ अब विगतमा चाहिँ गाडीहरू रोकेर पनि हामीले चाहिँ पानी हलाउने काम गरियो, तर त्यो काम चाहिँ नि विगतमा गरियो। अहिले चाहिँ त्यो निरन्तर चाहिँ हामीले कोसिस गर्दा पनि त्यो सफल भएको छैन।
स्कुलहरूमा बच्चाहरू धुम्रपान मद्यपानहरू गर्ने प्रायः जसो त पुरुषहरू बालकहरूले धेरै गर्ने र हाम्रो गाउँपालिकाले यसलाई मध्यनजर गरेर निजी विद्यालय र सरकारी विद्यालयका 500 मिटर वरपरका पसलहरूमा चुरोटहरू खैनी रक्सीहरू यस्तो बेच्न नपाइने गाउँपालिकाबाटै नै आदेश आयो भने उहाँहरूलाई पनि अलिकता असहज हुन्थ्यो, यसमा पनि हाम्रो सहज हुन्थ्यो। यसमा पनि हाम्रो गाउँपालिकाले मध्यनजर गरिदिए हुन्थ्यो बच्चा स्कुले बच्चाहरूलाई र बच्चाहरूले ड्रेसहरू लगाएर धुम्रपान मद्यपान किन्न पसलमा गएर त्यस पसलले उहाँ बच्चाहरूलाई दिनुभयो भने त्यो पसललाई पनि कारबाही हुन्छ है भनेर पनि हाम्रो स्थानीय निकायबाट यो पनि भइदिए हुन्थ्यो।
रेगुलेसन कार्यक्रमहरू 1500 भन्दा बढी हामीले गर्नुपर्ने हुन्छ। यसको हामी यो आर्थिक वर्षको सुरुवातमा छौँ। यो रेड बुक बनिसकेपछि हामीले कार्यान्वयन तालिका र यसको चाहिँ खरिद योजनातर्फ हामी चाहिँ अग्रसर छौँ। हामीलाई विश्वास छ हामीले चाहिँ यसलाई आगामी चालु आर्थिक वर्षलाई हामीले समयमै क्युक्युसिटी मोडलमा क्वालिटी, क्वान्टिटी, टाइम र कस्टमै हामीले चाहिँ तोकिएको समयमा तोकिएको कस्टमा हामीले चाहिँ सम्पन्न गर्नेछौँ। हामीले चाहिँ पावर र पर्सलाई व्यवस्थापन गर्दै गर्दा हामीलाई जुन 40 करोड 50 करोड आएको छ त्यसलाई हामीले योजनाबद्ध रूपमा अगाडि बढाएका छौँ। यो शिक्षा, स्वास्थ्य, यो आवास, खाद्यान्नलाई हामीले कार्यान्वयन गर्दै गर्दा साधन र साध्यको रूपमा यसलाई हेर्नुपर्ने हुन्छ। संविधान, कानुन, ऐन कानुन, कर्मचारी, जनप्रतिनिधिज्यूहरू हामी साधन हो। संविधानलाई हामीले दिएका प्रदत्त अधिकारहरूलाई एउटा केक काटे झैँ यो गाउँपालिकाले पनि योजनाबद्ध रूपमा शिक्षा, स्वास्थ्य, भौतिक विकासलाई एउटा केकको रूपमा हामीले प्रत्येक वर्ष काट्दै जानेछौँ र यो कार्यान्वयनमा हामी गर्नेछौँ।
नेपालको सूचनाहरू केही पनि त्यो नागरिकले प्राप्त गरेको छैन। त्यस्ता ठाउँहरूमा म के आग्रह गर्न चाहन्छु भने स्थानीय सरकार र प्रदेश सरकार सँगै समन्वय गरेर भारतीय जुन डिस्कहरू छन् त्यसको विस्थापित गरेर नेपालकै केबुलहरूसँग समन्वय गरेर यहाँहरूले त्यहाँका नागरिकलाई पनि नेपालका सबै कुराहरू सूचनाहरू पाउने हकको सुनिश्चित गर्नका लागि म माननीय ज्यू मार्फत म हार्दिक अनुरोध गर्न पनि चाहन्छु।
अरू वडाहरूमा धेरैभन्दा धेरै भारतीय डिसोम लगाइरहेको अवस्था र ती भारतीय डिसोमबाट नेपालमा जुन टिभीमा चाहिँ सरकारले पढाइरहेको छ, एफएममा पढाइरहेको छ, ती पहुँच पनि ती हाम्रा चाहिँ अरू वडाहरूमा चाहिँ त्यस किसिमको अवस्था नभएको कुरा छ। र यसरी अरू अन्य गतिविधिका विषयका कुरा पनि हाम्रो पूर्ववक्ताज्यूले भनिसक्नु भएको छ। यस मानेमा खास गरी प्रदेश सरकारले त्यस किसिमको समन्वय गर्नुपर्छ। हाम्रो माननीयज्यू यही हुनुहुन्छ। त्यसले पनि शिक्षालाई एउटा प्रभाव, नकारात्मक प्रभाव परेको जुन हाम्रो नेपाल सरकारले पढाइरहेको टेलिभिजनबाट पढाइरहेको शिक्षा ती जुन जसले भारतीय डिसोम लगाएको छ उहाँहरूले त्यो शिक्षा पाउन नसकेको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसपछि त्यो वैकल्पिक शिक्षा जब निर्देशिका खारेज भयो, फेरि विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी भयो र पुनः गाउँपालिकाले फेरि आमन्त्रण गर्यो, ल है शुद्धोधनमा के गर्न सकिन्छ भनेर सामुदायिक र संस्थागत विद्यालयलाई आह्वान गर्यो, योजना बनाएर ल्याउनुहोस् भन्यो। हामीले योजनाहरू पेश गरेका छौँ। त्यसपछि के गर्न सकिन्छ भनेर एउटा योजना गाउँपालिकाले बनायो, हामी बसेर बनायौँ। एकदेखि त्यो राजेन्द्र सरले अहिले भनिसक्नुभयो, 1-3 का बच्चाहरूलाई घरबाट ननिकालौँ, 4-5 लाई 4-5-6 लाई टोलमा जाउँ, 7देखि 12 सम्मकालाई गरौँ है सरहरू, गर्नुपर्छ भन्यो। हामीले गर्नुपर्छ सरहरू, यसमा लागि हामी शुद्धोधनका विद्यालयहरू चाहे संस्थागत होस् चाहे सामुदायिकहरू पछि हट्न हुन्न भनेर हामीले यो पनि सायद यो नमुना भएको छ।
भविष्य कतिजनाको राम्रो बनाउनु भयो, अर्थात् मैले किटानिसका साथ भन्छु, आवास, खाद्य, स्वास्थ्य, शिक्षाको बारेमा यहाँहरूको मुखबाट, मुखारविन्दबाट मैले यो काम गरेँ भनेर गर्वका साथ भन्ने वातावरण सिर्जना होस् र त्यही किसिमको उत्तरको अपेक्षा गर्छु। दोस्रो कुरा, कोरोना भन्ने महामारी अहिले चलिरहेको छ। यो महामारी स्वास्थ्यको कुरा गर्दै गर्दा यो महामारीको सन्दर्भमा गाउँपालिकामा कति रकम स्वाहा पार्नुभयो, म जस्तो सचेत नागरिकले यसको सूचना पाउनु पर्छ कि पर्दैन? यदि पर्छ भने हामीलाई पनि जानकारी हुनुपर्छ भन्ने मेरो भनाइ हो। अधिकारको बारेमा थोरै जानकार छु। अर्को कुरा, तपाईँहरू जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुनुहुन्छ। तपाईँहरूलाई जनताले दिएको भोटले तपाईँहरू नेता हुनुभएको हो भन्ने कुरा कति सम्झिनु भएको छ या भुलिसक्नुभयो? र यो जनताप्रति उत्तरदायी जनताको बारेमा अलि बढी जवाबदेही र उत्तरदायी हुन जरुरी छ कि छैन? मलाई लाग्छ तपाईँहरूलाई प्रश्न गर्दै गर्दा तपाईँहरूले हेला होचो गर्ने है, जनताप्रति चाहिँ नेगेटिभ सेन्स, नेगेटिभ समाचार जनताप्रति फैलाउने गर्नुहुन्छ। के मेरो अधिकारभित्र पर्दैन भने जनताले जनप्रतिनिधि तथा कर्मचारीहरूलाई प्रश्न गर्न पाइन्छ कि पाइँदैन, सूचनाको हक दिनुपर्छ कि पर्दैन भन्ने बारेमा म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। हामी आज पञ्चायत, म राणा जानिनँ, पञ्चायत जाने, पञ्चायतका पालामा म सायद लाग्छ मलाई तपाईँहरूले गफ गरौँ नभन्नुहोला, म 50औँ 60औँ चोटि म जेल परेको छु। अर्थात् 2, 4, 10 वर्ष होइन कि 2-4 दिन रातो किताब पढो भनेर म जेल परेको मान्छे हुँ। आज पनि तपाईँहरूको स्वभाव उही पञ्चायती शैली छ र यो चाकडी र चापलुसी तपाईँहरूलाई गर्नै पर्ने, आफूलाई देवत्वकरण गर्ने है, अनि गर्न पर्ने, आलोचना गर्नै नहुने, यो ठिक हो कि बेठिक हो? त्यसकारण चाहिँ नि हाम्रो भोटको कदर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ मैले देखिरहेको कुरा, मलाई मन लागेको कुरा भन्दैछु, अलिक खिचडी जस्तो छ भनेर मैले पहिल्यै भनिसकेँ। जनताको भाग्य भविष्य, जनताको आर्थिक सामाजिक राजनीतिक चेतनाको विकास गर्ने कुरा त परै छोडौँ, धेरै यस्ता उदाहरणहरू छन्, नाम लिन परे लिउँला। जनताको भविष्य होइन, आफ्नै मात्रै भविष्य बनाउने कुरातिर बढी ध्यान गएको म देख्दछु। मैले तपाईँहरूलाई अनुरोध गर्छु, अब ढोल पिट्न पर्छ, प्रत्येक जनताको कान कानमा पुग्न पर्छ, मैले यो विकास निर्माण गरेको छु भनेर सूचनाको अधिकारबाट वञ्चित गर्दै यदि हुनुहुन्छ भने तपाईँहरूले षड्यन्त्र गर्दै हुनुहुन्छ, जालझेली गर्दै हुनुहुन्छ, बेइमानी गर्दै हुनुहुन्छ।
भनेपछि आफ्नो काम त आफै गर्नुपर्छ नि। अनि मेरो काम सरकारले गरिदिन्छ, मेरो काम चाहिँ तपाईँको गाउँपालिकाले गरिदिन्छ, मेरो काम चाहिँ तपाईँको के अरे यो केपी ओली सरकारले आएर गरिदिन्छ भन्ने मान्छे निकम्मा हो के। अनि हामी जनप्रतिनिधिहरूले बाटो देखाइदिने हो। जस्तो अब मुस्ताङमा स्याउ चाहिँ तपाईँको बिकेन, किन बिकेन? त्यहाँ प्रशस्त उब्जनी भयो, पोखरामा ल्याउने बाटै छैन, अनि पोखरा ल्याउने बाटो नभएपछि त्यही स्याउ कुहियो। त्यो बाटो बनाइदिने सरकारको काम हो।
अन्तर्राष्ट्रिय कानुनमा पनि मानव अधिकारका कुराहरू परिभाषित छन्। ती परिभाषित कुराहरू उपभोग गर्दाखेरि आफू पनि संयमित भएर र अर्काको कुरालाई, अर्काको अधिकारलाई हनन नहुने गरी हामी उपभोग गर्न पाउनु मानव अधिकारभित्रका कुरा हुन्छन्। यसका सिद्धान्तहरू पनि छन् है। सर्वव्यापकता हुन्छ मानव अधिकारको कुरा, एकरूपता हुन्छ। अब एउटा मान्छेको अधिकार यहाँ एका थरीको र फ्रान्समा अर्का थरीको हुँदैन, लगभग लगभग उस्तै खालका हुन्छ ती कुराहरू। अब हामी विकासको कुरा गरिरहँदाखेरि विकास कति जटिल रहेछ भन्ने कुरा म यहाँहरूलाई उदाहरण दिन्छु। मानव अधिकारको कुरा सन् 1215मा सबैभन्दा पहिला उत्पत्ति कुरा गरियो। सन् 1215मा त्यति बेला यो लोकमा, यो लोक र भूलोक र स्वर्गलोक जताततै राजै राजाको बेगीबेगी थियो र त्यहाँ अधिकारका कुरा राजाले दिँदा दिइने र राजाले खोज्दा खोसिने थियो। त्यसै कारणले सन् 1215मा पहिलोपटक कुराहरू उठ्यो। गर्दा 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 यो संस्थागत हुन त यत्रा वर्ष, कति सय वर्ष लाए र नेपालको कुरा गर्ने हो भने 2053 सालमा यसको ऐन पारित।